प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चाले जनतालाई ढाँटेर व्यवस्था थापिरहेको अनि आजसम्म कुनै पनि वार्तामा गोर्खाल्यान्डको कुरा नै नगरेको गोर्खा लिग केन्द्रीय समिति सदस्य प्रताप खातीको आरोप। होम्समा शहीद बिमला राईको स्मृतिमा सामुदायिक भवन निर्माण गरिने मोर्चा अध्यक्ष विमल गुरुङद्वारा शिलान्यास सम्पन्न। मोर्चाले शहीदहरूको सही सम्मान गरेको उनको दावी। अनि एउटा रुखको मुढाले थामिरहेछ 24 नम्बर समष्टिको बाटोलाई। चाँडै पहल नचालिए बाटो बन्द हुने प्रबल सम्भावना। गोर्खाली केन्द्रीय समितिका सदस्य प्रताप खातीले आज एक पत्रकार सम्मेलनमा मोर्चाले जनतालाई ढाँटेर व्यवस्था थापिरहेको र मोर्चाले कहिले गोर्खाल्यान्डको कुरा नगरेको बताएका छन्।
आज एक पत्रकार सम्मेलन डाकी गोर्खाली केन्द्रीय समितिका सदस्य प्रताप खातीले मोर्चाले थाप्न लागेको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमाथि विरोध जनाएका छन्। उनले मोर्चामाथि कटाक्ष गर्दै मोर्चाले कहिले जनताको हितमा कुरा नगरेको र आज व्यवस्था दिनेहरूले नै मोर्चाले गोर्खाल्यान्डको कुरा कहिले नगरेको कुरा खुलासा गरेको छ भनी हिजोको एक अङ्ग्रेजी दैनिकीमा राज्यको मुख्य सचिव समर घोषले भनेका कुराहरू उनले उद्धृत गरेका छन्। जीटीएले 50% गोर्खाहरूको समस्या समाधान हुन्छ भन्ने विषयमा पनि उनले विरोध जनाउँदै जीटीए केवल डीजीएचसीको अर्को नाम मात्र हो भनेका छन्। अब जीटीएले पहाडको विकास होइन तर मोर्चा नेताहरूको नै विकास हुने पनि उनले बताए। उनले डुवर्स तराईका जनताहरू अब उठेर अघि आउन पर्ने पनि आह्वान गरेका छन्।
जनतालाई ढाँट्दैछ, बोरामा सुताउँदैछ, गोर्खाल्यान्डको कुरा गरेको छैन। अब यो 21 दिसम्बर 2009 मा यो जुन 7 बुँदे उयो छ, यो चाहिँ रोड म्याप हो त्यो टकको। हामीले बारम्बार भन्यौँ, भाइहरू मार्फत हामीले जनतालाई बताउन चेष्टा गऱ्यौँ है, जनसभाहरूमा भन्यौँ चुनावको समयमा। तर अब त्यो कुरालाई अब त्यति सिरियसली लिएन होला अब हाम्रो कुरालाई। तर यहाँ चाहिँ अहिले कस्तो भयो भने सबै सन्नाटा छायो, कहिले विमल गुरुङले सेटअप ल्याउँछ र म पनि अलिकति खानु पाउँछु भन्नेमै लाग्यो है। म बारम्बार भन्थेँ बिकुवा बुद्धिजीवीहरू भनेर होइन, त्यो बिकुवा बुद्धिजीवी यसकारण भनेको किनभने त्यो बुद्धिजीवीहरू पढेको मान्छेहरू, जान्ने भन्नेहरू, जग्गामा बसेकोहरू ठिक समयमा बोल्दै बोल्दैन। हिजोको टेलिग्राफमा it's very interesting होइन, यहाँ भन्दैछ GJM heart sell G word भनेर। यहाँ गोर्खाल्यान्ड को नि के भन्ने शब्द चाहिँ एकदम यो चाहिँ हाम्रो 50% आइडेन्टिटी हो पनि के हो भन्दैछ। तर जसले गोर्खाल्यान्डको विषयमा गोर्खाल्यान्ड दिनेहरूले भन्दैछ, समर घोष बङ्गालको चिफ सेक्रेटरी, योभन्दा अगाडि ऊ बङ्गालको होम सेक्रेटरी थियो, उसले भन्दैछ यहाँ Chief Secretary Samar Ghosh refuse comment on Gurung observation saying it is their interpretation, their perspectives. यो चाहिँ गोर्खाल्यान्डको कुरामा, अब तेलङ्गाना भयो भने चाहिँ गोर्खाल्यान्ड फेरि हुनुपर्छ भनेर विमल गुरुङले भनेको कुरामा। अन्त त्यहाँ भन्दैछ we cannot react on this, the issue of statehood never features during the talks, never, यो कहिले पनि उठेन अरे, ऊ त्यो गोर्खाल्यान्डको कुरासम्म पनि गरेन, अब त्यो डिस्कस गर्नु त अर्कैको कुरासम्म पनि गरेन। अन्त यहाँ जनतालाई चाहिँ भन्छ गोर्खाल्यान्ड चाहिन्छ भनेर, गोर्खाल्यान्ड हुनुपर्छ भनेर, यहाँ हामीलाई बोरामा सुताउँदैछ। र अर्को कुरा यो अटोनोमीको कुरा गर्दैछ। अटोनोमी भनेको के हो? अटोनोमी सेल्फ गभर्नेन्सको कुरामा है, अब स्वशासनको कुरामा, सेल्फ गभर्नेन्सको कुरामा चाहिँ के अटोनोमी भन्दाखेरि चाहिँ आर्टिकल 244 एमेन्ड गर्नुपर्छ। यहाँ चाहिँ खिचडी दिएर खिरकी खिर भन्दैछ, यो त मिनी राज्य हो भन्दैछ, यो त युटी जस्तै हो भन्दैछ, होइन, यहाँ ढाँट्दैछ।
Doctor Grams Homes farm house नजिक हिज शहीद बिमला राईको स्मृतिमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीबाट सामुदायिक भवनको शिलान्यास गरिएको छ।
8 फेब्रुअरीको दिन सिप्सुमा भएको गोलीकाण्डमा परेर ज्यान गुमाएकी कालेबुङ शोकवीर खानी निवासी जीएलपी सदस्य बिमला राईको स्मृतिमा यहाँको doctor Grams Homes farm house नजिक हिज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीबाट सामुदायिक भवनको शिलान्यास गरिएको छ। शिलान्यासको अवधिमा पारम्परिक रूपमा पण्डितद्वारा पूजा अर्चना गरिएको थियो। यसरी शिलान्यास गरिएको सामुदायिक भवन शहीद बिमला राईको स्मृतिमा बनाइने शिलान्यासपछि अध्यक्ष गुरुङले बताए।
भवन निर्माणपछि भवनमा होम्स भेगका युवाहरूको निम्ति 4वटा कम्प्युटर पनि राखिने गुरुङले बताए। यसै भेटमा गुरुङले अघि बोल्दै गोर्खा जनमुक्ति मोर्चा सबैभन्दा अधिक शहीदलाई याद गरेको बताउँदै छ्यासीको आन्दोलनमा मर्ने शहीदहरूलाई जस्तो कुकुर मर्यो कि मान्छे मर्यो जस्तो नगरेको पनि उनले बताए। यसरी हिजो शहीद बिमला राई स्मृति भवन शिलान्यास भएपछि योगेश हाङसिरिङले अध्यक्षप्रति आभार प्रकट गरेका छन्। भवन शिलान्यास अवधिमा उक्त भेगका गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू व्यापक रूपमा उपस्थित रहेका थिए भने गोर्खा जनमुक्ति मोर्चा होम्स ब्लकका संयोजक कृष्ण शर्माको पनि विशेष उपस्थिति रहेको थियो।
अनि कम्युनिटी हल सँगसँगै हामीले त्यो कतिवटा यो एरियामा धेरै कुरोहरू अब जस्तै यहाँको युवावर्गहरूलाई पनि कतिवटा विशेष गरी चाहिँ अब ठिक बाटोमा ल्याउनुको लागि हो भने हामीले धेरै गेम्सहरूतिर अन्य अन्य विषयहरूतिर राम्रो कुरोहरूमा उहाँहरूलाई एउटा जग्गा दिएको हुनपर्छ हगि, ताकि दिनमा 1-1.5 घन्टा भए पनि उहाँहरूले एउटा कुनै पनि कुरो सिक्छ भने राम्रो कुरो सिक्न सकोस् भन्ने कुरोमा चाहिँ हामी यो बनाउन चाहेको, ताकि एउटा कालिम्पोङ क्षेत्रबाट जुन एउटा गोर्खाल्यान्डको आन्दोलनमा शहीद भएका हाम्रा बहिनी बिमला राईको नाममा हामीले गरेका छौँ। अनि शहीद भनेपछि अमर हुन्। शहीदलाई त सबैभन्दा ज्यादा हामीले हाम्रो जनमुक्ति मोर्चाले अब हामी दिन्छौँ। अस्ति मात्र अब डिक्लेयर गरेको कि हामीले ग्यासको लाइसेन्स दिँदैछौँ। त्यो मामुली कुरो होइन नि, ग्यासको लाइसेन्स भनेको जो उसले सम्पूर्ण उसको घर परिवारलाई त्यसले याद गर्न सक्छन् हगि। अनि नोकरी दिँदैछौँ। अनि हाम्रो पार्टीगतबाट हामीले 3-3 लाख रुपियाँ उहाँहरूलाई दियौँ। उनीहरूको नाममा हामीले लाइसेन्सहरू दिँदैछौँ, उनीहरूको नाममा नोकरीहरू दिँदैछौँ। उसको घर सन्तानको लागि चाहिँ कुनै प्रकारको असुविस्ता नहोस् भन्नुको खातिर चाहिँ हामीले यो काम चाहिँ सर्वप्रथम हामी काम गरेका हुन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ हाल कालेबुङमा छन्। यसै अवसरमा अध्यक्ष गुरुङले महकुमा अस्पताल अनि 11 माइल स्थित 112 वर्ष पुरानो वक प्राथमिक पाठशालाको भ्रमण गरेको छ।
विगत केही दिनदेखि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ कालेबुङमा छन्। यसरी कालेबुङमा रहेका अध्यक्ष गुरुङले यहाँको महकुमा अस्पतालको भ्रमण गरी अस्पतालको समस्यामाथि जानकारी लिएको छ। यसैगरी 11 माइल स्थित 112 वर्ष पुरानो प्राथमिक पाठशालाको पनि अध्यक्ष विमल गुरुङले भ्रमण गरेको छ। ज्ञात रहोस्, 11 माइल स्थित 112 वर्ष पुरानो प्राथमिक पाठशालामा नेपाली जगतका प्रख्यात व्यक्तिहरू डाक्टर पारसमणि प्रधान, वरिष्ठ समालोचक न्यायाधीश रामकृष्ण शर्मा, वरिष्ठ साहित्यकार बद्रीनारायण प्रधानले आफ्नो प्राथमिक शिक्षा ग्रहण गरेका थिए। यस्ता स्थलहरूको भ्रमण गरेपछि अध्यक्ष विमल गुरुङले केटिभीसित बात गर्दै महकुमा अस्पताल अनि पाठशालाहरूको समस्या जान्नु मात्र होइन तर ती समस्याहरूको समाधान गर्न पनि आफू अघि आएको बताएका छन्।
होइन भाइ, यो एउटा कुरो चाहिँ घुमेर चाहिँ टिभीमा बोलेर मात्र हुँदैन, काम गर्नु पऱ्यो नि भाइ, होइन र?
आर्टिस्ट एसोसिएसन कालेबुङको आयोजनामा अगस्त म्युजिकल धमाका साङ्गीतिक स्पर्धाको प्रथम छनौट कार्य सम्पन्न भएको छ।
प्रकृति सङ्गीतदेखि अक्षुण्ण रहन सकेको छैन। मानिस प्रकृतिकै परम अंश हो। यसर्थ मानिस पनि सङ्गीतसँग पृथक बनेर बाँच्न सकेको छैन। विश्वमा सङ्गीतको राज यसको जन्मदेखिकै छ। विश्वको अन्तसम्म सङ्गीतले पनि यात्रा गर्नेछ। आजको विश्वमा सङ्गीत पुरुषार्थ चतुष्टय प्राप्तिको मार्ग बनेको हामी समक्ष यथेष्ट उदाहरणहरू प्रस्तुत छन्। अहिले संसारको विभिन्न भाषामा विभिन्न टिभी च्यानलहरूमा साङ्गीतिक प्रतिस्पर्धाहरू चलिरहेको देखिन्छ, जसको माध्यम आफ्नो भविष्य सुन्दर पार्ने मौका अनेक सङ्गीतकार गायक आदिले पाइरहेको छ। अन्तर्राष्ट्रियदेखि क्षेत्रीय स्तरमा यस्ता साङ्गीतिक प्रतिस्पर्धाले सङ्गीत जगतमा नयाँ प्रतिभाहरू ल्याउने जमर्को गरेको यत्रतत्र देखिन्छ। कालेबुङको कलाप्रेमीहरूका जाँगरिला हातहरू पनि यस महत् कार्यतर्फ अग्रसरित देखिन्छ। आर्टिस्ट एसोसिएसन अफ कालिम्पोङको आयोजनामा बीएमसी हलमा अगस्त म्युजिकल धमाका नामक साङ्गीतिक स्पर्धाको प्रथम छनौट कार्य सम्पन्न भएको छ। प्रथम छनौट प्रक्रियामा लगभग 150 जति प्रतियोगीहरूले भाग लिएका थिए भने झन्डै 100 भन्दा धेरै प्रतियोगीहरू छनौट पनि भएका छन्। यस प्रतियोगितामा भाग लिन स्थानीय कलाकार लगायत दार्जिलिङ, सिलगढी, सिक्किम, लखनऊ, भुटान आदि ठाउँहरूबाट पनि आएका थिए। 13 वर्षदेखि माथिको उमेर भएकाहरूका निम्ति राखिएको यस साङ्गीतिक स्पर्धामा एकल अनि ब्यान्ड दुवै प्रकारको प्रतिस्पर्धा गर्न सकिने व्यवस्था मिलाइएको छ। गायकहरूले आफ्नो गायन कला कुनै पनि साङ्गीतिक विधा साथै नेपाली, हिन्दी अनि अङ्ग्रेजी कुनै पनि भाषाको गीतमा देखाउन सक्ने यो स्पर्धामा गायकहरूले पनि आफ्नो रुचि भएका साङ्गीतिक विधा साथै आफूले चाहेको भाषामा गीत गाएर निर्णायक मण्डलीहरूका मन जित्न सक्षम बनेका छन्। उत्कृष्ट उद्घोषक सुरजमणि प्रधान साथै निक्की राईद्वारा सञ्चालित यस साङ्गीतिक प्रतिस्पर्धामा निर्णायक मण्डलीको रूपमा राजेन घिमिरे, माला छेत्री, योगेन्द्र घतानी, कमल गुरुङ, वर्णन ब्रिटो लेप्चा र ज्याङ्गो भोटिया उपस्थित रहेका थिए। कार्यक्रमको मिडिया पार्टनरको रूपमा एफएम रेडियो मिस्टी अनि केटिभी रहेको छ। यो कार्यक्रम स्काई स्क्यान मदन केबलबाट धारावाहिक रूपमा केटिभीले चाँडै प्रसारण गर्नेछ।
सिङजी खानी खोलामा गहेको पहिरोमा लडेको रुखले धेरै ठूलो ढुङ्गालाई थामेर राखेको छ। उक्त रुखसितै ढुङ्गालाई विभागले नहटाए 24 नम्बर समष्टि ठूलो सङ्कटमा पर्ने सम्भावना देखिन्छ।
सडकको भित्तामा रहेको ठुल्ठुला ढुङ्गाहरू एउटा फिलफिलेको रूखमा अड्केर रहेको देख्नमा आएको छ। उक्त फिलफिलेको रुखले त्यस्ता ठुल्ठुला ढुङ्गा थामेर अब धेरै दिन बस्न नसक्ने, किनकि पानी परे उक्त ढुङ्गा झरेर सडकमा बाधा उत्पन्न हुने जानकारी प्राप्त भएको छ।